नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी द्वन्द्वकालका घटनाका मुद्दालाई कसरी हल गर्ने भन्ने विषयलाई लिएर देखिएको जुहारीमा केन्द्रित छौं। गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्याका आरोपी विरुद्ध सरकारले मुद्दा प्रक्रिया अगाडि बढाएपछि दुवै माओवादी आक्रामक बनेका छन्। एकीकृत माओवादीले संसद अवरुद्ध गरेको छ। वैद्य नेतृत्वको माओवादीले युद्ध बिउतिन लागेको जवाफ फर्काएको छ। अर्कोतर्फ कंग्रेसका वरिष्ठ नेताहरूले राजनैतिक गतिरोध पैदा हुनुमा डलरवादीहरूको हात रहेको भन्दै मानव अधिकार कर्मीहरूलाई कटाक्ष गरेका छन्। आरोप प्रत्यारोप जारी छ, राजनीतिक निकास भने देखिसकेको छैन। यो हेर्नुहोस्।
गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्या प्रकरणले राष्ट्रिय राजनीतिलाई प्रभावित गरिदिएको छ। 2061 साल जेठ 4 गते चितवनमा मारिएका कृष्णप्रसादको हत्यामा संलग्न रहेको भनी सरकारले 13 जना विरुद्ध मुद्दा चलाउन थालेपछि राजनीतिक तरङ्ग पैदा भएको हो। मानवाधिकार कर्मी र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय निकायको चर्को दबावमा परेको सरकारले आरोपी मध्ये छविलाल र भीमसेन पौडेललाई गिरफ्तार गरी मुद्दा चलाएको छ। चितवन प्रहरीले आइतबार घटनामा संलग्न भएको भन्दै पौडेलसहित 13 जना विरुद्ध सर्वोच्च सहित जन्मकैदको माग राख्दै अभियोग पत्र दर्ता गराएको हो। कृष्णका बुबा नन्दप्रसादले किटानी जाहेरी दिएका 11 र पछिबाट आरोपित गरिएका जानुका पौडेल र रुद्र आचार्य विरुद्ध अभियोग पत्र दायर गरिएको हो। पछिल्लो घटनाक्रमलाई दुवै माओवादीले सरकार विरुद्ध कडा प्रतिक्रिया दिएका छन्। मोहन वैद्य नेतृत्वको माओवादीले मुद्दा फिर्ता नलिए उसैका शब्दमा जनयुद्धकालीन जनसत्ता पुनः प्रयोगमा ल्याउने चेतावनी दिएको छ। एकीकृत नेकपा माओवादीले सदन अवरुद्ध गर्ने र सडक सङ्घर्ष समेत थालेको छ।
सरकारले जुन यो चाहिँ मुद्दा मामिला सम्बन्धी युद्धकालका मुद्दा मामिलाहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको माध्यमबाट समाधान गर्नुभन्दा पनि यो चाहिँ पञ्चायतकालीन एउटा ऐन कानुनको आधारमा मुद्दा मामिलाहरू लगाउने र चाहिँ फसाउने जुन प्रकारको चाहिँ एउटा कामहरू गरेको छ, यसले चाहिँ एकीकृत नेकपा माओवादीलाई गम्भीर बनाएको छ र यो विषयमा सरकारमा भएका राजनीतिक दलहरूले स्पष्ट जवाफ नदिएसम्म, उहाँहरूले चाहिँ वातावरण नबनाएसम्म हामी चाहिँ बाटोमा।
यो सँगै गति लिन लागेको संविधान निर्माणको यात्रा प्रभावित भएको छ। वैशाख 1 गते नयाँ वर्षका दिन प्रमुख दलका बीचमा निर्णायक बैठक गर्ने तयारी भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्यो पनि, तर निर्णय दिएन। बरु सोही बैठकमा नै दलहरूका बीचमा दूरी बढ्यो। मन्त्री परिषदबाट मनोनित हुनुपर्ने 26 जना सभासद विषयगत समितिका प्रमुखका बारेमा टुङ्गो लगाउने बैठकको कार्यसूची थियो, तर बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भयो। माओवादीले द्वन्द्वकालीन मुद्दालाई अदालती प्रक्रियामा लगिएको तथा निर्दोष व्यक्तिलाई आरोपित गरिएको भन्दै बैठक नै बहिष्कार गर्यो। द्वन्द्वकालका घटना निरूपण गर्नका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको विधेयक संसद सचिवालयमा दर्ता भएको छ। आयोग गठनका बारेको विधेयक संसदमा प्रवेश हुनै लागेका बखत द्वन्द्वकालको मुद्दाले राष्ट्रिय राजनीति प्रभावित भएको हो। सत्तारूढ दल र प्रमुख प्रतिपक्षका बीचमा द्वन्द्वकालका मुद्दा आयोग मार्फत नै हल गर्नेमा विमति छैन, तर किटानी जाहेरीमा परिसकेका र छानबिनको दायरामा आइसकेका मुद्दाका बारेमा के गर्ने भन्ने विषयमा अलग अलग दृष्टिकोण देखिएको छ। माओवादी पक्ष द्वन्द्वसँग जोडिएका प्रत्येक घटनाको निरूपण आयोग मार्फत हुनुपर्छ भन्ने तर्क गर्दै आएको छ।
विस्तृत शान्ति सम्झौतामा के भनियो भने 52 साल फागुन 1 गतेदेखि 63 साल मङ्सिर 5 गतेसम्म घटेका घटनाहरूको बारेमा छानबिन गर्न, अनुसन्धान गर्नका निम्ति छुट्टै आयोग गठन गरिनेछ र सो बमोजिम गरिनेछ। यो बीचमा भएका आरोप लगाइएका, मुद्दा लगाइएका, फैसला गरेका भए पनि ती विषयवस्तु चाहिँ मुद्दा यो विषयभित्र पर्छन्, द्वन्द्वको विषयभित्र पर्छन्, ती मुद्दाहरू फिर्ता गरिनेछ। त्यो अन्तर्गत जेलमा बसेका मान्छेहरू छन् भने ती जेलबाट रिहा हुनेछन् भनेर विस्तृत शान्ति सम्झौतामा लेखियो। विस्तृत शान्ति सम्झौता मात्रै लेखिएको भए अलग कुरा हुन्थ्यो, त्यो त संविधान होइन भन्ने हुन्थ्यो होला। तर त्यसलाई अनुसूची बनाइयो, संविधानको अनुसूची बनाइयो, संविधानको एउटा भाग हो, संविधानको अनुसूची संविधानको भाग हो भन्ने बारेमा सर्वोच्च अदालतले व्याख्या गरेको छ। त्यसो भएको हुनाले संविधानले नै त्यो अवधिका मुद्दाहरूका बारेमा छुट्टै आयोग गठन गर र त्यसले हेर्छ भनेको हुनाले नियमित फौजदारी कानुन चाहिँ अहिले फेरि एप्लाई गर्ने। त्यसो हो भने त विशेष शान्ति सम्झौता, अन्तरिम संविधान त्यो केही पनि नमाने भयो नि।
सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले छानबिनको दायरामा आइसकेका मुद्दा विद्यमान ऐन कानून र प्रावधानकै दायराभित्रबाटै निरूपण गर्न सकिने बताउँदै आएका छन्। सर्वोच्च अदालतले चैतको तेस्रो साता दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्याको छानबिनका सम्बन्धमा परेको मुद्दामा गरेको व्याख्याले सत्तारूढ दलको तर्कमा बल पुर्याएको छ। सर्वोच्चले भनेको छ, द्वन्द्वकालमा भएका गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटना र फौजदारी अपराध कसुरहरूको अनुसन्धान र अभियोजन गर्न संक्रमणकालीन न्याय व्यवस्थाको प्रबन्ध भइ नसकेको अवस्थामा नियमित फौजदारी न्याय प्रणाली स्थगन वा निष्क्रिय भएको सम्झन मिल्दैन। 2063 साल मङ्सिर 5 गते सरकार र तत्कालीन माओवादीका बीचमा भएको विस्तृत शान्ति सम्झौतामा आयोग गठन गरी संक्रमणकालीन न्याय व्यवस्थापन गर्ने उल्लेख थियो। विस्तृत शान्ति सम्झौता भएको 7 वर्ष बितिसक्दा पनि आयोग गठनले मूल रूप लिन सकेको छैन। नेपालको अन्तरिम संविधान 2063 को अनुसूची 4 मा 2063 मङ्सिर 5 गते नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच सम्पन्न वृहत शान्ति सम्झौता पनि राखिएको छ। अनुसूचीमा राखिएका कारण शान्ति सम्झौतालाई पनि संविधानको एक अंश मान्ने गरिएको छ। विस्तृत शान्ति सम्झौताको बुँदा नम्बर 8.4 मा यस्तो उल्लेख छ। यो सम्झौता अन्तरिम संविधान तथा सात दल एवं नेपाल सरकार र नेकपा माओवादी बीच भएका सबै निर्णय, सहमति र समझदारीहरू कार्यान्वयन गर्न अन्तरिम मन्त्री परिषदले राष्ट्रिय शान्ति तथा पुनर्स्थापना आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग, राज्यको पुनर्संरचना सम्बन्धी उच्चस्तरीय सुझाव आयोग लगायत आवश्यकता अनुसारका अन्य संयन्त्रको गठन गर्ने र तिनीहरूको कार्यविधि निर्धारण गर्न सक्ने कुरामा दुवै पक्ष प्रतिबद्धता व्यक्त गर्दछन्। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोहका क्रममा धेरैको ज्यान गएको थियो। धेरै व्यक्ति बेपत्ता भएका छन्। युद्धमा सहभागी नभएकाहरूको पनि ज्यान गएको थियो। राज्य पक्षबाट पनि गैर न्यायिक हत्याका असंख्य घटना भएका थिए। त्यस्तै विद्रोही नेकपा माओवादीका तर्फबाट पनि युद्धसँग असम्बन्धित व्यक्तिहरूको हत्या गरिएको थियो। तर कति व्यक्ति युद्धको चपेटामा परे भन्ने एकीम तथ्याङ्क निकाल्ने काम भएको थिएन। सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्न यही कारण पनि आवश्यक थियो। द्वन्द्वका क्रममा एक पक्षले अर्को पक्षलाई शत्रुका रूपमा बुझ्ने गरेका थिए। सानातिना घटनालाई मेलमिलापका आधारमा टुङ्ग्याउने र गम्भीर प्रकृतिका घटनाको सत्य तथ्य पत्ता लगाएर संक्रमणकालीन न्याय सिद्धान्तका आधारमा सुल्झाउन यस्तो आयोगले कल्पना गरेको थियो। तर आयोग गठन नहुँदा द्वन्द्वकालीन मुद्दा अंश अंशमा उठ्ने गरेका छन्।
एकातिर सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता भएको छ। अर्कोतर्फ द्वन्द्वकालमा भएका हत्याका सम्बन्धमा अदालतमा मुद्दा सुरु भएको छ। मुद्दाका कारण विधेयक संसदमा पेश हुन पाएको छैन। दलहरूका बीचमा देखिएको दरारले संविधान निर्माणमा असर पर्ने हो कि भन्ने आंकलन पनि गरिएको छ। पीडितले न्याय पनि पाउने, पीडकले उन्मुक्ति पनि नपाउने, शान्ति प्रक्रियाको सफल अवतरण पनि हुने, संविधान निर्माणले गति पनि लिने उपायको खोजी अहिलेको चुनौती बनेको छ। लौरो पनि नभाँचिने, सर्प पनि मर्ने उपाय पहिल्याउन ढिलो हुन थालिसकेको छ। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ द्वन्द्वकालीन मुद्दाको बारेमा। अधिकारी दम्पतिको अनसनले कम्तीमा पनि द्वन्द्व व्यवस्थापनमा ढिला भइसकेको बोध राजनीतिक दलहरूलाई गराएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग गठनमा भएको ढिलाइलाई पछिल्लो जटिलताको कारण मानिएको छ। यो हेर्नुहोस्।
द्वन्द्वकालीन घटनाको अनुसन्धान प्रचलित पद्धतिबाट हुनुपर्छ कि बेग्लै आयोग मार्फत भन्ने विषयमा चलेको बहस अहिले उत्कर्षमा पुगेको छ। शान्ति सम्झौता भएको 7 वर्षमा पनि सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग बन्ने छाँट नदेखिएपछि सर्वोच्च अदालतले न्याय पाउन आयोग पर्खन पर्दैन भन्ने जनाउ दिएको थियो। सर्वोच्चले बाटो खोलेपछि सरकारले पनि गोर्खा फुजेलका कृष्ण प्रसाद अधिकारीको हत्यामा आरोप लागेकाहरूलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। आरोपीहरूका सम्बन्धमा अनुसन्धान चलिरहँदा शान्ति सम्झौताको एक पक्ष ए नेकपा माओवादी र नेकपा माओवादीले यो विषयमा कडा टिप्पणी पहिलेदेखि नै गरिरहेका थिए। उनीहरूले द्वन्द्वकालीन घटना बिउताउन नमिल्ने तर्क पेश गरिरहेका छन्। विषय गम्भीर हुँदै गएपछि नेपाली काङ्ग्रेसका नेताहरू समेत द्वन्द्वकालीन घटना संक्रमणकालीन न्याय सिद्धान्तका आधारमा निरूपण हुनुपर्नेमा जोड दिइरहेका छन्। गोरखाका कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्नहरूलाई पक्राउ गरी अनुसन्धान सुरु गर्दा पनि उनका बाबु आमाले अनसन नतोडेको भन्दै काङ्ग्रेस नेता रामचन्द्र पौडेलले आक्रोश पोखेका छन्। उनले कृष्णप्रसादका बाबु नूरप्रसाद र आमा गङ्गा मायाले अहिलेसम्म अनसन नतोड्नुमा डलरवादी अधिकारकर्मीको उक्साहट भएको बताएका छन्। विदेशी सहयोगमा सञ्चालन हुँदै आएका अधिकारवादी एनजीओहरूले उचालेको भरमा अनसन जारी रहेको पौडेलको भनाई सार्वजनिक भएको छ। शान्ति प्रक्रियाको एक महत्त्वपूर्ण काम सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग बनाउने पनि हो। सोही आयोग मार्फत द्वन्द्वकालीन घटना छानबिन गर्ने र न्याय दिने शान्ति सम्झौतामा उल्लेख थियो। शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम सकिएका छन्। उत्तरार्धमा आएर आयोग सम्बन्धी काम प्रभावित भयो भने त्यसको जिम्मेवारी वरिष्ठ पत्रकार एवं नागरिक समाजका अगुवा कनकमणि दीक्षित लगायतले लिनुपर्ने काङ्ग्रेस नेता पौडेलले बताएका छन्। कनकमणि दीक्षितले द्वैत विचार राखेर नेता पौडेलले सबैलाई अलमलमा पार्न खोजेको आरोप लगाएका छन्। द्वन्द्वकालीन मुद्दा बिउताउने सर्वोच्चको निर्णयलाई पौडेलले अदालतको गल्ती भनेर टिप्पणी गरेका थिए। दीक्षितका अनुसार फोन वार्ताका क्रममा पौडेलले यस्तो विचार राखेका थिए।
रामचन्द्र पौडेल नेपालको लोकतान्त्रिक नेता मध्ये गनिनुहुन्थ्यो, तर मरिसकेको संविधान सभालाई पनि बिउताउनु पर्छ भन्ने त्यहाँदेखि एउटा खालको विचलन सुरु भयो जस्तो मलाई लाग्छ उहाँको मस्तिष्कमा। र अब अहिले आएर त उहाँले सर्वोच्च अदालतमाथि गाली थोपर्न थाल्नुभयो। उहाँले हिजो सारी अस्ति फोनमा मसित, म यति चाहिँ तपाईँलाई भन्न सक्छु, जब उहाँले चाहिँ नि मलाई के के भन्न सक्नुहुन्छ भनेदेखि मैले पनि यति कुरा चाहिँ भन्न मिल्छ कि उहाँसँग भएको मेरो फोन कन्भर्सेसनमा उहाँले सर्वोच्च अदालतले गरेको निर्णय गल्ती भन्नुभएको छ। आज बिहान उहाँले पीडितहरू जो भेट्न जानुभएको थियो, उहाँले डलरवादीहरूमाथि आरोप लाउने क्रममा अरू कुरा पनि भन्नुभयो, सर्वोच्च अदालत नेपालको सर्वोच्च न्यायालयमाथि पनि लातेर राख्नुभयो। अब यो किन गर्नुभयो यो चाहिँ म भन्न सक्दिनँ। उहाँको कुन आकाङ्क्षाले यस्तो शब्द उहाँको ओठमा लिएर आयो म भन्न सक्दिनँ, तपाईँहरूले उहाँलाई सोध्नुपर्छ।
तपाईँको र पौडेलजीकोमा केही खटपट छ?
के पनि छैन,
त्यसो भए किन उहाँले त्यसो भन्नुभयो होला? तपाईँको आकलन, तपाईँलाई त्यत्रो आरोप लागिसकेपछि।
म केही भन्न सक्दिनँ। म यति मात्रै भन्न सक्छु, त्यो आरोप चाहिँ नि नाजायज थियो। उहाँले सार्वजनिक रूपमा मसँग आएर बहस गर्नुपर्छ ताकि यसमा प्रश्न पारौँ, किनभनेदेखि म त्यति ठुलो कुनै खालको व्यक्तित्व पनि होइन, तर पनि एउटा नागरिकमाथि अर्को नागरिकले डलरवादी भन्ने जुन शब्द प्रयोग गर्यो, लौ त कुरा गरौँ त एकचोटि, र त्यो सार्वजनिक हुनुपर्छ, नत्र भए त मैले आफैले नबुझेको कुरा म के भनौँ।
अहिले सरकारले संसदमा दर्ता गरेको आयोगको विधेयक बाबुराम भट्टराई सरकारले प्रस्तुत गरेको भन्दा कमजोर रहेको प्रतिक्रिया दीक्षितले दिए। उनले पीडक बलियो हुने विधेयक अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको बताए।
लोकतन्त्र अन्तर्गत कसैले मान्छे मारेको हो भनेदेखि त्यो पनि गम्भीर खालको घटना हो भनेदेखि यातना, बलात्कार, हत्या, बेपत्तामा त अन्तर्राष्ट्रिय मापदण्ड र सर्वोच्च अदालतको आफ्नै नजिर, आफ्नै निर्णयले चाहिँ त अदालतमा त जानुपर्छ। तसर्थ राम्रो के हुन्थ्यो भनेदेखि अदालती प्रक्रिया सुरु भएको छ, यो चाहिँ नि न्यायपूर्ण होस्, कसैमाथि पनि अन्याय नहोस् भनेर हेर्न पर्नेमा यहाँ चाहिँ त बवाल गरेर चाहिँ नि एकदम चाहिँ नाना थरीको आरोप लगाउँदै अनसनरत दम्पतिको आफ्नो सन्दर्भ छँदैछ, उहाँहरूको स्वास्थ्यको कुरा, अर्कोतर्फ न्याय प्राप्ति जसले पुरा नेपाली समाजलाई छुन्छ। अब त्यसको सन्दर्भमा अहिले आएर चाहिँ नि एकदम चाहिँ नि बवन्डर गर्न खोज्नु यो कानुनी राजको खिलाफमा छ। र नेकपा माओवादी र एनेकपा माओवादी जो खुला समाजमा आएका छन्, खुला समाजमा आएको होइन रहेछन् भने प्रमाणित भयो नि त, प्रयोग मात्रै गरेका रहेछन् त, प्रयोग यसरी गर्न पाइँदैन, अदालतीय प्रक्रिया मान्नुपर्छ।
नेकपा माओवादीका सचिव नेत्र विक्रम चन्दले भने मुलुकलाई युद्धतर्फ धकेल्ने काम काङ्ग्रेसबाट भइरहेको आरोप लगाएका छन्। उनले द्वन्द्वकालका घटना निकालेर मुलुकलाई फेरि युद्धतर्फ लैजाने काम नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले गरिरहेको बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस नेत्री सुजता कोइरालाले पनि द्वन्द्वकालीन घटना परम्परागत पद्धतिबाट निरूपण हुन नसक्ने बताएकी छिन्। उनले बुधबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो धारणा राखेकी हुन्। नेत्री कोइरालाले युद्धकालीन मुद्दा कोट्याएर शान्ति प्रक्रियाको कामले पूर्णता नपाउने जिकिर गरिन्। अबको बाटो मेलमिलापको रहेको उनको भनाइ छ। शान्ति प्रक्रियामा प्रत्यक्ष सहभागी काङ्ग्रेस नेता रमेश लेखकले आयोग नबन्दाको दुष्परिणाम अहिले देखिन थालेको प्रतिक्रिया दिएका छन्। शान्ति सम्झौताका बेला द्वन्द्वकालीन घटना आयोग मार्फत नै टुङ्ग्याउने लिखित र मौखिक सहमति भएको लेखकले जानकारी दिए।
हामीले शान्ति वार्ता गर्दै गर्दा हाम्रा बीचमा कतिपय कुराहरूमा सहमति भएको हो र त्यसमध्येको मौखिक लिखित दुईटै रूपको सहमति भनेको के हो भने सशस्त्र द्वन्द्वका बेलामा जति पनि घटनाहरू भए ती घटनाहरूको सत्य तथ्य अन्वेषण गर्नका निमित्त आयोगहरू गठन गर्ने भन्ने कुरा पनि भएको हो र ती आयोगहरू गठन गरिसकेपछि मूलत मेलमिलापकै रूपमा अगाडि बढ्नुपर्छ है, मेलमिलापलाई नै केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा पनि हो।
गोरखा फुजेलका कृष्ण प्रसाद अधिकारी हत्याका आरोपीका सम्बन्धमा के गर्ने भन्नेमा दुविधा छ। अहिले विद्यमान कानुन अनुसार नै सो मुद्दा अघि बढेको छ। यसरी अघि बढेका मुद्दालाई पनि आयोग बनेपछि आयोग अन्तर्गत नै राखेर निरूपण गर्ने दिशामा अघि बढ्नु उपयुक्त हुने लेखकले बताए।
अहिले नै सरकारले मुद्दा फिर्ता लिने, सरकारले चाहिँ त अब किनभने अदालतको पनि कुरा छ, यो सबै कुरा सम्भव नहोला। यतातिर कानुन बनाऊ, कानुनले आयोग बनाउँछ होइन, ल ठिकै छ, त्यो कुरालाई पनि आयोगमा ल्याउने हो भने भोलि अदालतको अनुमति लिएर सरकारले चाहिँ त अदालतसँग पनि आवश्यक चाहिँ त कानुनी प्रक्रिया पुरा गरेर यसलाई चाहिँ त आयोगभित्र ल्याउन सकिन्छ नि, आयोगभित्र ल्याएर पनि हेर्न सकिन्छ र त्यो त्यहाँनिर पनि त एउटा चाहिँ त दुइटैको मिलन बिन्दु त खोजी हुन सक्छ नि त।
यता बुधबार पनि संसद बैठक ए माओवादी सभासदहरूको बहिष्कारको कारण बस्न सकेन। संसद बैठक सुरु भए लगत्तै ए माओवादी सभासदहरू उठे। सभामुखले ए माओवादी नेता बाबुराम भट्टराईलाई बोल्न समय दिए। उनले द्वन्द्वकालीन मुद्दा बिउताएर शान्ति प्रक्रिया भाँड्ने षड्यन्त्र भएको बताए।
अस्ति 30 गतिको मात्रै घटना हो। प्रमुख तीन दलहरूको बीचमा अनौपचारिक भेटघाट कुराकानी सम्माननीय प्रधानमन्त्रीको निवासमा भइरहेको थियो र त्यहाँ सबै प्रमुख नेताहरूले, प्रधानमन्त्रीजीकै पार्टीका प्रमुख नेताहरूले समेत यो विषयलाई अहिले मुद्दा चलाउन मिल्दैन भन्नुभएको थियो। सरकारमा सहभागी नेकपा एमालेका जिम्मेवार नेताहरूले समेत यो अहिले मुद्दा चलाउने विषय होइन भन्नुभएको थियो। तर प्रधानमन्त्रीले मात्रै एक्लै कसरी त्यो विषयमा निर्णय गर्नुभयो, हामीलाई अचम्म लागेको छ, हामीलाई साँच्चै गम्भीर शङ्का लागेको छ। प्रधानमन्त्रीजी स्वतन्त्र हुनुहुन्छ कि कसैबाट परिचालित हुनुहुन्छ, कसैको दबावमा हुनुहुन्छ?
संसदमा बुधबार नै सत्य निरूपण सम्बन्धी विधेयक प्रस्तुत गर्ने कार्यसूची थियो। ए माओवादीले कृष्ण प्रसाद अधिकारी हत्याको आरोपमा पक्राउ परेकाहरूको रिहाईको माग गरेको छ। पक्राउ परेकाहरू निर्दोष रहेको ए माओवादीको दावी छ। कृष्ण प्रसादका हत्याका आरोपीलाई रिहा गर्ने र मुद्दा फिर्ता नलिएसम्म संसद बैठक अवरुद्ध गरिरहने ए माओवादीले स्पष्ट पारिसकेको छ।
द्वन्द्व व्यवस्थापन नभए द्वन्द्व बल्झन्छ, यसतर्फ सबैले हेक्का राख्नै पर्दछ। अन्यायमा परेकाले न्यायको अनुभूति नगरेसम्म समाजमा शान्ति छाउन सक्दैन। सबैले न्याय पाउन कसैले पीडित भएको महसुस गर्न नपरोस्, हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।